विश्वको आम सञ्चारका माध्यमहरू छापा, रेडियो, टेलिभिजन, अनलाइनहरू जसरी रूपान्तरित हुँदै गएको छ, प्रविधिको विकाससँगै यो डिजिटल प्लेटफर्ममा यो सर्दै गएको छ र नेपालको परिप्रेक्ष्यमा पनि अहिले हामीले भनिरहेका छौँ, अब नेपालको आम सञ्चारका यी छापा, रेडियो, टेलिभिजनहरू अब कतातिर उन्मुख छन् र यसमा थुप्रै चुनौतीहरू पनि छन्, थुप्रै सम्भावनाहरू पनि छन्। त्यो सँगसँगै देखिएको यो आम सञ्चारको वा सञ्चार उद्योगको विषय मात्र होइन, यसले नेपाली समाजमा जुन खालको प्रभाव पारिरहेको छ, जसरी खबरले प्रभाव पार्छ, सञ्चार माध्यमले प्रभाव पार्छ। हिजोको दिनमा एउटा छापामा लेखिएको हेडलाइन दिनभरि चर्चाको विषय रहन्थ्यो, सम्भवतः टेलिभिजनको एउटा कुनै रिपोर्ट एउटा विषय रहन्थ्यो, रेडियोको कुरा त्यसरी नै छ र अनलाइन आयो, अनलाइनले एउटा खालको कुरा ल्यायो। अब अहिले स्क्रिन शक्ति र टेलिभिजनको भविष्यको विषयमा आज हामीले केन्द्रीकृत गरेर कुरा गरेका छौँ, तर समग्र रूपमा आम सञ्चारकै विषय हामीले गर्छौँ।